दर्शक महानुभावहरू, अन्ततः भ्रष्टाचारीको संरक्षण गर्ने भनेर चिनिएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री पदमा नियुक्त भएका छन्। अब भने उनको कानमा भ्रष्टाचारी छोप्ने कि सुशासन दिने भनेर प्रश्न चिन्ह खडा हुनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बनेका छन्। उनी मुलुकको 45औं प्रधानमन्त्री पदमा नियुक्त भएका हुन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच असार 17मा प्रतिनिधि सभाको बाँकी कार्यकाल आलोपालो सरकारको नेतृत्व गर्ने सहमति भए बमोजिम पहिलो चरणमा केपी शर्मा ओली प्रधानमन्त्री बनेका हुन्। आइतबार नियुक्त भएका प्रधानमन्त्री केपी शर्मा ओलीले आज सोमबार शपथ लिएर मन्त्रीपरिषद विस्तार गर्ने तयारी गरेका छन्, जसका लागि उनले नेपाली काङ्ग्रेस नेताहरूसँग मन्त्रालय भागबण्डाको गृह कार्यलाई तीव्र बनाएका छन्, तर टुङ्गिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली मुलुकको 45औं प्रधानमन्त्री बन्दै गर्दा नेपाली राजनीतिमा कैयौं प्रश्न पनि उठिरहेका छन्, जुन अहिलेसम्म अनुत्तरित रहेका छन्। दर्शकवृन्द, कतिपयले पहिलो र दोस्रो ठुलो दल मिलेर सरकार बनाउनु पर्ने अहिले के आपद आइलाग्यो भन्ने जस्ता प्रश्न उठाएका छन्। मुलुकको पहिलो र दोस्रो ठुलो दल मिलेर सरकार गठन गरेसँगै काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले राजनीतिक स्थिरता र सुशासनलाई प्रमुख आधार बनाएका छन्। तर उनीहरूको भनाइमा माओवादी केन्द्र लगायत सत्ता बाहिर पुगेका दलले विश्वास गर्न सकिरहेका छैनन्। बरु दुई दलीय एकाधिकार बढ्ने चिन्ता माओवादी सहितका दलमा देखिएको छ, जुन स्वाभाविक पनि मिल्छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले भने जस्तै राजनीतिक स्थिरता र सुशासन दिन दुई दलबीच सत्ता सहकार्य भएको हो भने यसअघि प्रचण्ड नेतृत्वको सरकारले उठाएका केही गम्भीर र ठूला प्राकृतिकका भ्रष्टाचारका मुद्दामा काङ्ग्रेस एमाले गठबन्धन सरकारले के गर्दछ, यो आम चासोको विषय छ। यदि दुई ठूला दलको सत्ता सहकार्य भ्रष्टाचार छोप्न, आगामी चुनाव जित्न र खर्च पानी उठाउनमै सीमित भयो भने राजनीतिको अन्तिम विकल्प मात्र होइन, मुलुकको व्यवस्था र संविधानप्रति नै गम्भीर प्रश्न उठ्ने देखिन्छ। यही प्रश्न र आशंकालाई मलजल पुग्ने गरी विश्लेषण गर्न पुराना वामपन्थी नेता दर्शक महानुभावहरू, वामपन्थी नेताहरूले यति बेला निकै जोडबलका साथ अगाडि बढेका छन्। नयाँ सरकार बनाउन काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा आउनु पर्नुको कारणमा उनीहरूले राजनीतिक स्थायित्व, संविधान संशोधन र राष्ट्रिय स्वाधीनता जस्ता विषयलाई आधार बनाए तापनि भ्रष्टाचारीहरूलाई छोप्न भनेर उनीहरू अगाडि बढेको कतिपयले बताएका छन्। दर्शकवृन्द, यसैबीच राजनीतिक विश्लेषक मैनालीका अनुसार जाने वा नजानेर सरकारले भ्रष्टाचारका केही गम्भीर विषय उठायो। उनले भने केही कुरा उठाउन लगाइयो भने केही विषय उठाउन बाध्य भयो, जसका कारण भ्रष्टाचार मुखरित हुनु पुग्यो। त्यो मुखरित भएको भ्रष्टाचार छोप्न काङ्ग्रेस एमालेको गठबन्धन अगाडि आएको मैनालीले बताएका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारलाई भ्रष्टाचार नियन्त्रण गर्ने पहिलो चुनौती रहेको मैनालीको ठहर छ, किनभने भ्रष्टाचार छोप्नकै लागि यो गठबन्धन बनेको आरोप लागिरहेको छ। भ्रष्टाचार र सङ्गीन अपराध माथिल्लो तहमा छ। अब यो सरकारले भाषणमा नभएर व्यवहारमा कसरी शून्यमा भ्रष्टाचार पुर्याउँछ भन्नेमा आम चासो र सरकार भएकाले पनि चुनौती यही हुन्छ, राजनीतिक विश्लेषकहरूले बताएका छन्। दर्शक महानुभावहरू, यति बेला भ्रष्टाचार छोप्ने कि सुशासन दिने भन्ने केपी शर्मा ओलीको काँधमा रहेको छ। दर्शकवृन्द, भ्रष्टाचारीको सातो खाएका र हाई हाई पाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुरक्षा अङ्गका प्रमुखहरूलाई खुमलटाल बोलाएर राजनीतिक परिस्थिति जे भए पनि अविचलित रूपमा सेवा गर्न आग्रह गरेका छन्। कामचलाउ सरकारका रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तीनवटा सुरक्षा अङ्गका प्रमुखसँग छलफल गरेका थिए। हिजो बिहान निजी निवास खुमलटारमा बोलाएर सिमलताल बस दुर्घटनापछिको खोजी कार्यको पछिल्लो अवस्थाको जानकारी लिएका हुन्। उनले सबै उपायहरूको अविलम्ब गरी खोजी कार्यलाई तीव्रता दिन निर्देशन समेत दिएको बताइएको थियो। सिमलताल लगायत देशका दुर्घटनामा जोखिम मोलेर खोज, राहत र उद्धारमा संलग्न सुरक्षाकर्मीलाई उनले धन्यवाद दिएका थिए। सिमलताल लगायत देशका विभिन्न भागमा बाढी, पहिरो, डुबान लगायतका प्राकृतिक विपदको कारण भएको जनधनको क्षतिबारे दुःख व्यक्त गरेका थिए। देशको राजनीतिक परिस्थिति जे जस्तो भए तापनि देशको स्थिति स्थायी सरकारको रूपमा रहेको कर्मचारी तन्त्र र सुरक्षा निकायले अविचलित र अविच्छिन्न रूपमा जनताको सेवामा लागि पर्न पनि प्रधानमन्त्री समेत रहेका प्रचण्डले आग्रह गरेका थिए।
दर्शकबिन, यता भने नेकपा एमालेको हाई कमान्डले मन्त्रीको नाम टुङ्गाएको छ। अर्थमन्त्रीमा विष्णु पौडेललाई पठाउने निर्णय गरेको छ। नेकपा एमाले सरकारमा जाने मन्त्रीहरूको नाम टुङ्गो लगाएको छ। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले निवास बालकोटमा बसेको कोर ग्रुपका नेताहरूको बैठकले सरकारमा जाने मन्त्रीहरूको नाम टुङ्गो लगाएको हो। एमाले नेता विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, छविलाल विश्वकर्मा, योगेश कुमार भट्टराई, कृष्ण गोपाल श्रेष्ठ, जुली महतो, विद्या भट्टराई र दामोदर भण्डारीलाई मन्त्री बनाउने निर्णय गरेको छ। सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच 8वटा मन्त्रालय नेकपा एमाले र 9वटा मन्त्रालय नेपाली काङ्ग्रेसले लिने सहमति भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार बिहान आज 15 जना मन्त्रीसहित शपथ लिने तयारी गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा भएको छलफलमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र उपमहासचिवहरू प्रदीप ग्यावाली र विष्णु रिमाल सहभागी भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भने नेपाली काङ्ग्रेसले दुई मन्त्रीको टुङ्गो लगाएको छ। परराष्ट्र मन्त्रालयमा आर्जु देउबा राणा जाने पक्का पक्की भएको छ। उनी पछिल्लो समय भ्रष्टाचार काण्डमा फसेको र गृहमन्त्री रहेका रवि लामिछानेले पक्राउ गर्न भनेर प्रहरी समेत तैनात गरेको अवस्थामा उनी भागेको भनेर कतिपयले चर्चा पनि गरेका थिए। नेपाली काङ्ग्रेसले दुईजना मन्त्री टुङ्गो लगाएको छ। गृह मन्त्रालयमा रमेश लेखक र परराष्ट्र मन्त्रालयमा आर्जु राणा देउबालाई पठाउने निर्णय भएको सभापति शेरबहादुर देउबा निकट स्रोतले जानकारी दिएको छ। अन्य मन्त्रीको टुङ्गो सोमबार बिहान 8 बजे लगाउने तयारी रहेको छ। पार्टीले बनाएको मापदण्ड अनुसार समावेशी योग्यता र क्षमताका आधारमा मन्त्री पठाउने भएकाले एकपटक छलफल गरेर मात्रै पठाउने तयारी गरिएको बताइएको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसले मन्त्रालय बाँडफाँड टुङ्गाए पनि मन्त्री छनौट भने गर्न बाँकी छ। एमाले अध्यक्ष केपी शर्मा ओली आइतबार नै प्रधानमन्त्री नियुक्त भइसकेका छन्। उनीसँगै सोमबार बिहान 11 बजे मन्त्रीहरूको पनि शपथ ग्रहण गर्ने तयारी रहेको छ। नेकपा एमाले अर्थ, रक्षा, भौतिक पूर्वाधार तथा यातायात र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय पाएको एमालेका उपमहासचिव प्रदीप ग्यावालीले जानकारी दिएका छन्। उनका अनुसार शिक्षा, विज्ञान तथा प्राविधि, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, सञ्चार तथा सूचना प्राविधि र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री पनि एमालेको भागमा परेको छ। नेकपा एमाले मन्त्री भने टुङ्गाउन बाँकी छ। प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले गृह मन्त्रालय, परराष्ट्र, ऊर्जा, जलस्रोत तथा सिँचाइ र सहरी विकास मन्त्रालय पाएको छ। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन, वन तथा वातावरण र कानुन, न्याय तथा संसदीय मामिला मन्त्री पनि नेपाली काङ्ग्रेसले पाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता प्रधानमन्त्री नियुक्त भएपछि केपी शर्मा ओलीले पहिलो प्रतिक्रिया दिएका छन्। सबैमा सम्मान, सबैलाई धन्यवाद भनेका छन्। प्रधानमन्त्री नियुक्त भएपछि केपी शर्मा ओलीले पहिलो प्रतिक्रिया दिँदै सबैमा सम्मान र सबैलाई धन्यवाद दिएका छन्। सामाजिक सञ्जालमा लेख्दै केपी शर्मा ओलीले भनेका छन्, सबैमा सम्मान, सबैमा धन्यवाद। राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार उनलाई प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। उनी चौथो पटक प्रधानमन्त्री नियुक्त भएका हुन्। उनले प्रधानमन्त्री पदको शपथ सोमबार बिहान 11 बजे लिने भएका छन्। दर्शकबिन, अदालतले हटाउनु परेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई फेरि कुनै अदालतले हटाउनु पर्ने त होइन, अर्थात् उनले संविधान विघटन गरिदिने त होइनन्, आफू बसेको कुर्सी नै भाँचिदिने त होइनन्, कतै कुर्सी अर्थात् प्रधानमन्त्री पद छाड्नु परे त्यो भने हेर्न बाँकी छ। 3 वर्षमै केपी शर्मा ओलीले कमब्याक गरेका छन्। परमादेशले उनलाई हटाएको थियो, गठबन्धनले फेरि ल्याएको छ। केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बनेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। माओवादी अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले सांसदमा विश्वासको मत नपाएपछि शुक्रबार संविधानको धारा 76(2) अनुसार सरकार गठनको आह्वान भएको थियो। काङ्ग्रेस र नेकपा एमाले 166 सांसदको हस्ताक्षरसहित शुक्रबारै दावी पेश गरेका थिए। 73 वर्षको उमेरमा प्रधानमन्त्री चौथो पटक नियुक्त भएका केपी शर्मा ओलीको शपथ सोमबार बिहान 11 बजेका लागि तय भएको थियो। दर्शक महानुभावहरू, यस्तो उनको विगत ओलीले 17 वर्षकै उमेरमा राजनीतिक दलमा आबद्ध भएका थिए। 2008 साल फागुन 11 गते जन्मिएका ओली 2025 सालमा राजनीतिक दलमा आबद्ध भएका थिए। केपी शर्मा ओलीले 14 वर्ष जेल जीवन बिताएका थिए। सांसद सचिवालयले प्रकाशन गरेको पुस्तकका अनुसार 2029 सालको झापा आन्दोलनपछि लामो समय जेल जीवनमा रहेका केपी शर्मा ओली 2044 पछि पुनः पार्टी गतिविधिमा संलग्न भएका हुन्। उनी 2048, 2051, 2056को संसदीय निर्वाचनमा झापाबाट निर्वाचित भएका हुन्। उनी 2051मा मनमोहन अधिकारी नेतृत्वको सरकारमा गृहमन्त्री बनेका थिए। त्यस्तै गिरिजा प्रसाद कोइराला नेतृत्वका अन्तरिम सरकारमा 2063मा उपप्रधान एवं परराष्ट्र मन्त्री बनेका थिए। यसैबीच 2064 साल चैतमा भएको संविधान सभाको पहिलो निर्वाचनमा केपी शर्मा ओली पराजित भएका थिए। यसैबीच झापा क्षेत्र नम्बर 7मा माओवादीका विश्वदीप लिङदेल लिम्बूसँग उनी पराजित भएका थिए। ओली 2065 सालमा भएको नेकपा एमालेको 8औं महाधिवेशनमा अध्यक्षको उम्मेद्वार बनेका थिए। उनी अध्यक्षमा झलनाथ खनालसँग पराजित भएका थिए। नेतृत्वलाई पन्छाएर दलका नेता बनेका हुन्। ओली 2070 सालमा झापा क्षेत्र नम्बर 7बाट संविधान सभा सदस्य निर्वाचित भएका थिए। पार्टी नेतृत्व पछ्याउँदै उनी संसदीय दलको नेता बने। पार्टी अध्यक्षमा झलनाथ थिए। तेस्रो वरीयतामा रहेका केपी शर्मा ओलीले दलको नेतामा झलनाथ खनाललाई 23 मतले हराएका थिए। निर्वाचनमा केपी शर्मा ओलीको पक्षमा 98 मत परेको थियो भने झलनाथ खनालले 75 मत पाएका थिए। उनी 2071 सालमा भएको पार्टी नौौं महाधिवेशनबाट अध्यक्ष चुनिएका हुन्। प्रत्याशी माधव कुमार नेपाललाई पराजित गरेका थिए। 72 सालमा झापाबाट पनि चुनाव उनले जितेका हुन्। दर्शक महानुभावहरू, यता सदन विघटन गरेका, संसद विघटन गरेका थिए भने पार्टी एकता र छिन्न र भिन्न भएको थियो। 2074 सालको निर्वाचनमा नेकपा एमाले र माओवादी केन्द्रबीच चुनावी गठबन्धन बन्यो। पहिलो दल बनेको नेकपा एमाले माओवादीको समर्थनमा ओली प्रधानमन्त्री बने। ओली 2074 फागुन 3 गते प्रधानमन्त्री नियुक्त भएका थिए। 2075 जेठ 3 गते एमाले र माओवादी बीच पार्टी एकता बन्यो। ओली झण्डै 2/3 बहुमत नजिकका प्रधानमन्त्री बनेका थिए। तर उनको दोस्रो कार्यकाल संसद विघटनका कारण विवादित बनेको थियो। संवैधानिक मन्त्री परिषद ऐन पार्टी विभाजन सम्बन्धी अध्यादेशका कारण केपी शर्मा ओलीले निकै आलोचना बेहोर्नु परेको थियो। 2077 जेठ 31 गते सदनबाट भारतबाट मिसिएको भूमि समेटेर नयाँ नक्सा जारी भएको थियो। उक्त नक्सा जारी गरेको विषयले भने उनले चर्चा बटुलेका थिए। तत्कालीन नेकपाभित्रको किचलोको कारण ओलीले सदन विघटन गरेका थिए। 2077 पुष 5 गते सदन विघटन गरेर 2078 वैशाख 17 र 27मा मध्यावधि निर्वाचन आह्वान गर्ने निर्णय गरेका थिए। उक्त निर्णय सदर गर्दा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले पनि आलोचना बेहोर्नु परेको थियो।